नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग 57। समुद्र पारी अंगद आदि बानरहरूसित भेट। ठुलो वेग भएका हनुमान पखेटा भएको पर्वत झैँ उफ्रेर सजिलैसँग आकाशरूपी समुद्रलाई पार गर्न लागे। नाग, यक्ष, गन्धर्वहरू नै यस आकाशरूपी समुद्रका फुलिराखेका कमल जस्ता थिए। चन्द्रमा रमणीय सेतो कमल जस्तो, सूर्य करण्डव चरा जस्तो, तीक्ष्ण श्रवण आदि गरिएका नक्षत्र हाँस जस्ता र मेघ निलो रङका झ्याउ जस्ता थिए। पुनर्वसु नक्षत्र ठुलो माछा समानको र मङ्गल ग्रह बडे मानको ग्राह समानको थियो। ऐरावत हात्ती महाद्वीप जस्तो थियो र ज्योतिरूपी हाँसले यो सुशोभित भइराखेको थियो। प्रचण्ड वायुको झोक्का भेल समानको थियो र चन्द्रमाको किरण शीतल जल जस्तै थियो। यस आकाशरूपी समुद्रमा हनुमानजी बिल्कुलै थकाइ नमानेर उड्दै जान लागे। उड्दाखेरि हनुमानजी आकाशलाई ग्रास गर्न लागे झैँ, चन्द्रमालाई छेड्न लागे झैँ, नक्षत्र तथा सूर्यमण्डल सहितको आकाशलाई हरण गर्न लागे झैँ बिना परिश्रमले समुद्रको बीचबाट जान लागेका थिए। कहीँ कहीँ बीच बीचमा मेघमण्डललाई आफूतिर तान्न लागेका हुन् कि भन्ने भान समेत पर्दथ्यो। यस समयमा कहीँ सेतो, कहीँ अरुण रङको, कहीँ निलो, कहीँ रातो, कहीँ हरियो, कहीँ गाढा सेतो रङको ठुला ठुला बादल आकाशमा शोभायमान भइराखेका थिए। हनुमानजी कहिले बादलभित्र पस्ने र कहिले बाहिर निस्किने भएकोले कहिले लुक्ने र कहिले प्रकट हुने चन्द्रमा जस्ता देखिन लागेका थिए। सेतो वस्त्र धारण गरिराखेका वीर हनुमानजी नाना प्रकारका बादलको बीच बाटोबाट कहिले देखिने र कहिले नदेखिने गरी उड्न लागेकोले आकाशमा चन्द्रमा जस्तो देखिन लागेका थिए। बारम्बार बादललाई फोरफार पार्दै बाहिर निस्किने भएकोले यी वायुपुत्र हनुमान आकाशमा उड्न लागेका गरुड जस्तै देखिएका थिए। मेघ गर्जे झैँ चर्को स्वर गरेर गर्जन लागेका महातेजस्वी हनुमान वीर राक्षसहरूलाई मारेर आफ्नो नाम प्रसिद्ध गराएर लङ्कापुरीलाई आकुल व्याकुल पारेर रावणलाई अत्यन्त पीडित गरेर बडा बडा वीरहरूलाई दुःखमा पारेर सीताजीलाई प्रणाम गरेर फेरि समुद्रको बीचमा आइपुगे। बीच समुद्रमा यी वीर्यवान वेगवान हनुमानले मैनाक पर्वतलाई छोएर सत्कार गरे अनि धनुबाट छुटेको बाण झैँ बडो वेगसँग यसको पारीपट्टि आइपुगे। केही टाढाबाट महेन्द्र पर्वतलाई देखेपछि महेन्द्र पर्वत समानका महाकपि हनुमानले यस्तो जोरसँग गर्जन गरे कि यिनको आवाजले दसैँ दिशा प्रतिध्वनित भइगयो। आफ्ना मित्रहरूलाई भेट्न उत्सुक भइराखेका हनुमान मेघ गर्जे झैँ जोरसँग गर्जँदै मित्रहरू बसेको ठाउँमा आइपुगे। यहाँ आइपुगेपछि यिनी चर्को स्वरले गर्जन तथा आफ्नो पुच्छर झट्कार्न लागे। बारम्बार आकाश मार्गमा गर्जेकोले सूर्यमण्डलको साथ साथमा आकाश फुट्ने हो कि जस्तो हुन लाग्यो। समुद्रको उत्तरपट्टिको तीरमा हनुमान कहिले फर्किने हुन् भनेर जो महाबली बानर पर्खेर बसिराखेका थिए ती सबैले वायु प्रेरित बादल गर्जे झैँ हनुमानले गर्जेको र यिनको तिघ्राको वेगबाट उत्पन्न भएको शब्द पनि सुने। दिक्क भएर बसिराखेका यी सबै वनवासी बानर भालुले मेघ गर्जे जस्तो हनुमानको सिंहनाद सुने। मित्रलाई भेट्ने आकांक्षा लिइराखेका यी बानरहरू गर्जन लागेका हनुमानको सिंहनाद सुन्नासाथ मित्रहरूलाई भेट्नका लागि चटपटाउन लागे। बानर श्रेष्ठ जम्बवान अत्यन्त हर्षित भई सबै बानरलाई एकै ठाउँमा जम्मा गरेर यस प्रकारसँग भन्न लागे, हे भाइ हो, काम सफल गरेर हनुमान आइरहेका छन्, यसमा अलिकता पनि सन्देह छैन। काम सिद्ध नभएको भए यिनको गर्जनामा कदापि यस किसिमको हुने थिएन। यिनले हात तिघ्रा चलाएको भयङ्कर शब्द तथा यिनले गर्जेको सुन्दा सबै बानरहरू खुसी भएर यताउति उफ्रन लागे। हनुमानको दर्शन गर्नका लागि यी बानरहरू एउटा पर्वतबाट अर्को पर्वतमा एउटा हाँगाबाट अर्को हाँगामा प्रसन्नता साथ उफ्रन लागे। मनमा हर्ष मानिराखेका यी बानरहरू रुखका हाँगै हाँगा समातेर माथि टुप्पामा पुगेर सफासँग देखिने आफ्ना वस्त्र हल्लाउन लागे। पर्वतको गुफाभित्र पसेको हावा जस्तो किसिमको आवाज गर्दछ, त्यसै गरी वायुपुत्र बलिया हनुमानले गर्जना गरे। घनो बादल समानका ती हनुमानलाई आउन लागेको देखेपछि यी सबै बानरहरू हात जोडेर उभिए। पर्वतको जस्तो आकार भएका वेगवान वीर हनुमानले अरिष्ट पर्वतबाट उफ्रेर महेन्द्र पर्वतको रुखै रुख भएको टाकुरामा हाम फाले। आनन्दले परिपूर्ण भइराखेका हनुमानले पखेटा काटिएको पर्वत आकाशबाट झरेझैँ अति मनोहर झरना भएको यस पर्वतमाथि हाम फाले। दिलमा आनन्द मानेका यी सबै श्रेष्ठ बानरहरू महात्मा हनुमानलाई चारैतिरबाट घेरेर बसे। हनुमानलाई घेरेर बस्न पाएकोले यी बानरहरू बडो खुसी भइराखेका थिए। यिनीहरूको मुखमा प्रसन्नता झल्किरहेको थियो र यी सबै हनुमान नेर आएर बसे। यसपछि यी बानरहरू फलफुल आदि गरिएका चढाउने चिजबिज ल्याएर वायुपुत्र हनुमानको पूजा गर्न लागे। आनन्दमा मग्न भएका यी बानरहरूमध्ये कोही गर्जन लागे, कोही किलकिल शब्द झिक्न लागे, कोही प्रसन्न भएर हनुमानलाई बस्न भनी रुखको हाँगो ल्याउन लागे। महाकपि हनुमानले आफूले मान्नुपर्ने बुढापाका जाम्बवान आदि गरिएकालाई तथा कुमार अङ्गदलाई प्रणाम गरे। सत्कार पाउन योग्य हनुमानको यो दुवैले सत्कार गरे र अरू बानरहरूले पनि यिनलाई प्रसन्न गराए। यसपछि पराक्रमी हनुमानले संक्षेपमा मैले सीता देवीलाई भेटेँ भन्ने कुरा सुनाए। बालीका छोरा अङ्गदको हात समातेर हनुमान महेन्द्र पर्वतको कुनै एक रमाइलो ठाउँमा बसे। बानरहरूले सोधेपछि हनुमानले यी श्रेष्ठ बानरहरूलाई अशोक वाटिकामा बसेकी जनकपुत्री सीतालाई मैले भेटेँ। डरलाग्दो अनुहार भएका राक्षसीहरू यी निन्दारहित सीताको रक्षा गरिरहेका छन्। रामलाई भेट्न उत्कण्ठित भइराखेकी यिनले केवल एउटा चुल्ठो बाटेकी छन्, अर्थात् सिँगार पटार केही गरेकी छैनन्। उपवास बस्नाले यिनी थकित, दुब्ली तथा झ्याउरी भइराखेकी छन्। यिनको कपालका रौँ जटा जस्तो भइराखेका छन्। मैले सीतालाई भेटेँ भन्ने यो अमृत समानको तथा ठूलो काम सिद्ध गराउने शब्द हनुमानको मुखबाट सुन्नासाथ सबै बानरहरू हर्षले गदगद भए। यी महाबली बानरहरूमध्ये कोही सिंहनाद गर्न लागे, कोही साधारण तवरसँग गर्जन लागे, कोही अस्पष्ट शब्द निकाल्न लागे, कोही किलकिल शब्द झिक्न लागे, कोही कसैले गर्जेको सुन्दा त्यसै गरी गर्जेर जवाफ दिन लागे, कसैको पुच्छर माथि ठाडो पारे, कोही आफ्नो मोटो लामो पुच्छर हल्लाउन लागे। एक थरी बानरहरू प्रसन्नता साथ पर्वतको टाकुराबाट तल हाम फाल्दै बानर श्रेष्ठ हनुमानलाई छुन लागे। हनुमानले सीतालाई भेटेको कुरा सुनेपछि समस्त बानर वीरहरूको बीचमा अङ्गद उनलाई यस किसिमको मिठो कुरा भन्न लागे। बल र पराक्रममा तिमी समानको अर्को दोस्रो बानर छैन। यत्रो विशाल समुद्रलाई नागेर फेरि तिमी यहाँ फर्केर आयौ। हे बानर श्रेष्ठ, केवल तिमी मात्र हाम्रो जीवनदाता हौ। केवल तिम्रै अनुग्रहले हाम्रो मनोरथ पूर्ण भएकोले अब हामी रामनेर जान पाउने भयौँ। तिम्रो स्वामी भक्ति, तिम्रो पराक्रम तथा धैर्य यी सबै प्रशंसनीय छन्। रामकी प्राण प्यारी सीतालाई तिमीले भेट्न पाउनु बडो भाग्यको कुरो हो। यो बडो खुसीको कुरा हो कि अब राम सीता वियोगबाट उत्पन्न भएको शोकलाई दूर गरिदिनेछन्। अङ्गद, हनुमान र जाम्बवानलाई घेरेर बानरहरू प्रसन्न भई ढुङ्गाका ठुला ठुला ढिस्कामाथि बसे। यी बानर श्रेष्ठ समुद्र नागेर आएको कुरा सुन्नका लागि पर्वतका ठुला ठुला ढुङ्गामाथि बसेका हुन्। लङ्का सीता र रावणलाई देखेको भेटेको कुरा सुन्नका लागि यी सबै बानरहरू हात जोडेर हनुमानको मुखतिर मुख फर्काएर बसे। जसरी स्वर्गमा देवताहरूद्वारा पूजित भएर इन्द्र यिनीहरूको माझमा बस्दछन्, त्यसै गरी चारैतिर बानरको घेरा लगाएर बीचमा अङ्गद बसिराखेका थिए। कीर्तिमान यशस्वी हनुमानजी तथा पाखुरामा अङ्गद पहिरिएका कुमार अङ्गद प्रसन्नता साथ बसेकोले यो अतिशय अग्लो पर्वतको शिखर शोभाले जगमगाउन लाग्यो।